माया पनि गर्नुभयो अनि बोयफ्रेन्ड भन्नुहुन्थ्यो।
बोयफ्रेन्ड भन्नुहुन्थ्यो।
बोयफ्रेन्ड भन्नुहुन्थ्यो। ट्रेन्डिङमा छ भनेर I was very excited. अब ट्रेलर मलाई लागिरहेको थियो कि ट्रेलर त त्यस्तो राम्रो छ भने मुभी त सेड्रिना राम्रो छ होइन, कहिलेकाहीँ फ्रेन्डली होइन, कहिलेकाहीँ झगडालु पनि हुन्छ, अनि कहिलेकाहीँ के के भन्छ, लन्डु के के भन्छ होइन। तर एउटा कुरा चाहिँ मलाई उसको नमन पऱ्यो हो।
के मनहरू खुलाइदिनुहोस् आज, जनता जान्न चाहन्छन्, भनिदिनुहोस् के छ त्यो, उसको नेगेटिभ पोइन्ट के छ र पोजिटिभ पोइन्ट के छ। दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा भिडियो लिएर म प्रसन्न तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेको छु र आज देखिसक्नु भएको छ, टाइटल हेरिसक्नु भएको छ, हाइलाइट पनि हेरिसक्नु भएको छ। हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर। यस, हामीसँग कुराकानी गर्नको लागि निकै नै चर्चित बाल सुपरस्टार, एकदमै क्युट, ह्यान्डसम, ह्यान्डसम चाहिँ अलि नभनौँ, क्युट नै भनौँ, अलि ह्यान्डसम हुने बेला अलिकति भएको छैन। विशेष गरेर आज हामी 9 नम्बर 9 ल 5 भदौ 8 गते लाग्दैछ, त्यो विषयमा रहेर अनुभब रेग्मीसँग कुराकानी गर्छौँ र म अनुभवलाई welcome गर्छु एमएमएस इन्टरटेनमेन्टमा। Welcome अनुभव,
Thank you.
के छ खबर?
मेरो सबै ठिक छ।
एउटा कुरा मलाई याद आइरहेको छ, स्टार्टिङमै भन्छु है, अगाडि तपाईँले एमएमएस इन्टरटेनमेन्टको यो हाम्रो च्यानलमा भन्नुभएको थियो 9 नम्बर 5 सुटिङ भयो भन्दाखेरि विकास अङ्कलले मेरो लागि केटी खोज्दै हुनुहुन्छ भन्नुभएको थियो, केटी पनि भेटिएको छ, कस्तो लाग्यो?
ऊ सबै काममा राम्रो नै छ।
सबैभन्दा नि विशेष गरेर सेड्रिना शर्मा एकदमै राम्रो हुनुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ र विकास अङ्कलले केटी खोज्दै हुनुहुन्छ, म पछि भन्छु भेटेछु भन्नुभएको थियो, आज फेरि पनि भेट भएको छ। लगभग एमएमएस इन्टरटेनमेन्टमा तेस्रो पटक हाम्रो कुराकानी हुँदैछ। अब विशेष गरेर आज हामी अनुभवसँग 9 नम्बर 9 ल 5 भदौ 8 गते रिलिज हुँदैछ, ट्रेलर ट्रेन्डिङ 1मा छ अहिले। कतिको ह्याप्पी हुनुहुन्छ ट्रेलर मात्रै रिलिज हुँदाखेरि? यति धेरै चर्चा परिचर्चा बढिरहेको छ र अनुभवले एकदमै राम्रो माया पाइरहनु भएको छ सबैको।
धेरै रमाइलो फिल भइरहेछ। म जब मैले मामुले भन्नुभएको थियो होइन, बिहान उठ्ने बित्तिकै मामुले फ्रेस भएर हेरिरहनु भएको थियो, अनि मामुले भन्नुभयो क्या मलाई ट्रेलर त ट्रेन्डिङमा आयो भन्दाखेरि म कस्तो खुसी भएको थिएँ, म कराएको पनि थिएँ होइन। अनि मेरो ठुलो मामुहरूलाई फोन पनि गरेको थिएँ होइन, ट्रेन्डिङमा छ भनेर। I was very excited. अब ट्रेलर मलाई लागिरहेको थियो कि ट्रेलर त त्यस्तो राम्रो छ भने मुभी त झन् कति राम्रो हुन्छ भनेर लागिरहेको थियो मलाई, र त्यो हुन्छ नै।
एउटा डाइलग छ नि, यो त ट्रेलर मात्रै हो, सिनेमा हेर्न बाँकी छ, ट्रेलरै हिट छ भने सिनेमा त पक्कै पनि हिट हुन्छ र वेटिङ धेरै दर्शक श्रोताहरूले अनुभवलाई एकदमै माया पनि गर्नुभएको छ र मैले धेरै कमेन्ट पढेको छु हाम्रो ट्रेलरको, अनुभवलाई सबैभन्दा बढी पोजिटिभ कमेन्ट अनुभवलाई आएको छ र सेड्रिनालाई पनि आएको छ। मैले वा फेरि सेड्रिना रिसाउनु होला, हामी पछि सुटिङमा पनि भेट्ने तर्खरमा छौँ, सुटिङ अलिकति बाँकी छ जस्तो लागेको छ मलाई। र एकदमै पोजिटिभ कमेन्ट अनुभवलाई त्यो तरिकाको ऊर्जा दिने काम दर्शक श्रोताहरूले गर्नुभएको छ। पोजिटिभ कमेन्ट गर्ने अनुभवलाई माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु, तपाईँले मेरो बारेमा केही कुरा लेखिदिनु भयो होइन, अनि मैले कमेन्ट्स हेरेको छुइनँ होइन, अब हेर्छु। अनि thank you trailer हेरिदिएकोमा, अनि गएर मुभी पनि हेरिदिनु होला।
कस्तो हुन्छ भने एउटा पोजिटिभ कमेन्टले चाहिँ ऊर्जा थपिन्छ अरे क्या, एकदमै प्राउड बनाउँछ अरे, अनि भोलिको दिनमा चाहिँ अझै केही गर्छु भन्ने हुन्छ नि, जोस जाँगर हौसला बढ्छ अरे। अनुभवलाई त्यो प्राउड कतिको फिल भएको छ?
धेरै भएको छ।
अझै अबको दिनमा, भोलिका दिनमा झनै प्राउड भएर एकदमै एक्साइटेड तरिकाको राम्रो काम गर्ने जोस जाँगर पक्कै पनि चल्छ सबैलाई। र विशेष गरी हामी 9 नम्बर 5को सुटिङको कुराकानी गर्छौँ। सुटिङ कति महिनामा सकिएको थियो 9 नम्बर 5को?
I don't remember, मलाई लाग्छ 1 मन्थ।
कहाँ कहाँ भएको थियो सुटिङ? सबै ठाउँको नाम पनि भनिदिनुहोस्।
इलाम, बिर्तामोड, अनि त्यसपछि बिर्तामोडको सालबारी, त्यस्तो त्यस्तो, अनि काठमाडौँ।
कतिको रमाइलो भयो सुटिङमा? अनुभवको अनुभव कस्तो रह्यो?
धेरै रमाइलो भयो होइन, मेरो अनुभव धेरै राम्रो भयो। अनि इलाममा त्यो ग्रिनेरी देखेर धेरै रमाइलो लाग्यो, फ्रेस भयो होइन। अनि बिर्तामोडमा फेरि गर्मी थियो होइन, त्यही पनि मजा थियो बिर्तामोडमा। उता सालबारीतिर गयौँ होइन, तर धेरै गर्मी थियो होइन, एउटा कुरा चाहिँ नराम्रो होइन, तर सबै राम्रो, लोकेसनहरू सबै राम्रो। अनि काठमाडौँमा पनि धेरै रमाइलो भयो।
जस्तो अनुभवले टूदेखि स्टार्ट गर्नु, टूदेखि होइन रिदमदेखि स्टार्ट गर्नुभएको, एज अ यता टूबाट चाहिँ अलिकति धेरै चर्चा परिचर्चा बटुल्नु भएको, अनुभब रेग्मी को भनेर त्यहाँबाट बढी चिनिएको थियो, चिन्न त रिदमबाटै चिनिसक्नु भएको थियो, भिजा गर्लबाटै चिनिसक्नु भएको थियो र अहिले धेरै हुन्छ नि एक दुईजना कलाकार बाहेक अरू नयाँ नयाँ कलाकार थपिनु भएको छ, जस्तो स्वस्तिमा हुनुहुन्छ, स्वस्तिमा दिदी हुनुहुन्छ, त्यसपछि हाम्रो नवनायक हुनुहुन्छ, सेड्रिना हुनुहुन्छ, कोसँगको काम गर्दा चाहिँ एकदमै मजा आयो, जस्तो दिलीप रायमाझी हुनुहुन्छ, निरुता दिदी हुनुहुन्छ।
मलाई सबैसँग काम गर्दाखेरि रमाइलो भयो होइन, मैले केही कुरा, मैले केही ज्ञान प्राप्त गर्न सकेँ होइन, सबैसँग रमाइलो भयो।
यो पनि कुरा आएको छ अहिले 9 नम्बर 5बाट चाहिँ प्रियङ्का कार्कीसँग अनुभवको अलिकति डिसमिस भएको हो कि भन्ने पनि कुरा आएको छ। अस्ति टेलरमा पनि खासै त्यति धेरै बोलचाल भएको थिएन, मैले वाच गरिरहेको थिएँ, हो के भएको कुरा?
खोइ।
अनि एउटा इन्टरभ्यूमा अनुभवले भन्नुभएको थियो, मैले प्रियङ्का दिदी भन्नुहुन्छ कि आन्टी के भन्नुहुन्छ होइन, प्रियङ्का दिदी भन्नुहुन्छ जस्तो लाग्छ। ए प्रियङ्काको इन्टरभ्यूमा के अरे इन्टरभ्यू सरी बर्थडेमा चाहिँ विस गरिनँ अनि मेरो बर्थडेमा पनि विस गर्नु त्यो कुरा पनि आएको थियो। खासमा कुरा के भएको, अलिकति बोलचाल कम भएको हो कि जस्तो फिल गरिरहेको छु मैले।
खै बिजी भएर पनि गर्न सक्नुहुन्छ, त्यही पनि मलाई गर्नुभयो, ह्याप्पी बर्थडे भन्नुभयो
बर्थडेकै दिनमा भन्नुभयो अथवा बर्थडे पछाडि भन्नुभयो?
ट्रेलरको दिनमा।
जस अलिकति माया प्रेममा चाहिँ झ्याझ्यार भएको हो कि मात्रै फिल गरेको मैले, त्यो मलाई पनि थाहा छैन। एकदम हाइला दिल खुला छ। अनि विशेष गरेर दिलीप रायमाझी होइन, अनि हाम्रो निरुता सिंहसँग काम गर्ने मौका पाउनुभयो, कस्तो रह्यो त्यो एक्सपिरियन्स?
धेरै रमाइलो भयो। केकेएफसीमा सुटिङ भएको थियो होइन, रमाइलो भयो। निरुता आन्टीले मलाई धेरै जिस्काउनु भयो अनि माया पनि गर्नुभयो अनि बोयफ्रेन्ड भन्नुहुन्थ्यो,
बोयफ्रेन्ड भन्नुहुन्थ्यो, बोयफ्रेन्ड भनेको केटो साथी।
बोयफ्रेन्ड भन्नुहुन्थ्यो, केटा साथी। अनि मलाई सानो कुखुरा सुनाउनुहुन्थ्यो। अनि दिलीप अङ्कल पनि, दिलीप अङ्कलसँग काम गर्दाखेरि पनि धेरै रमाइलो भयो, जिस्किनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो होइन, रमाइलो थियो।
कस्तो भने एउटा नयाँ नयाँ भन्दा नि अब नयाँ कलाकार नवनायक जस्तो सेड्रिना शर्मा नवनायक पनि नयाँ नयाँ नै हुनुहुन्छ, पहिलोचोटि 9 नम्बर 5बाट डेब्यू गर्दै हुनुहुन्छ। फेरि विकास सर एकदमै बाटो मान्छे, नयाँ नयाँ कलाकार ल्याउने र चर्चा परिचर्चा उहाँको बढी हुने गर्छ। जो 9 नम्बर टिममा जो छिर्यो त्यो हाइलाइटमा पक्कै पनि आयो। जस्तो अगाडिको कुरा गर्नुपर्दा पल शाह पहिलोचोटि 9 नम्बर 4बाट डेब्यू गर्नुभएको, अहिले धेरै चर्चित नायक हुनुहुन्छ नेपालको। सेड्रिनासँग अब कुराकानी सेड्रिनासँग जोडौँ न, कस्तो फिल भयो सेड्रिनासँग पहिलोचोटि सुज्ञानीसँग गरिसक्नु भएको छ अगाडि, त्यसपछि हाम्रो सुज्ञानीपछि सफलता, यो के हो, यो संयोग मिलेको हो अथवा के हो? जम्मै एसएसएसबाट नाम मात्रै आइरहेको छ सबैको,
मलाई पनि थाहा छैन त्यसको बारेमा त।
त्यस्तो केही ऊ छैन? जस्तो सुज्ञानी सबभन्दा हुन्छ नि टूमा एकदमै चर्चा परिचर्चा सुज्ञानीसँग भयो, त्यसपछि सफलतासँग थ्रीमा त्यति धेरै चर्चा अलिकति नभएको हो कि जस्तो फिल पनि भयो, अलिकति त्यो अलि चर्चा परिचर्चा भएन नि, अलिक कम भयो। अहिले हाम्रो सेड्रिनासँग चाहिँ एकदमै चर्चा परिचर्चा छ, युट्युबमा लिएको इन्टरभ्यूमा पनि तपाईँको ट्रेन्डिङमा परिरहेको छ तपाईँको र सुज्ञानीको इन्टरभ्यू, के भन्नुहुन्छ यसमा? सेड्रिनासँगको interview,
सुज्ञानी सेड्रिना, sorry, what was the question?
सेड्रिनासँग जस्तो उ गर्दाखेरि तपाईँको इन्टरभ्यू पनि धेरै मिडियाबाट इन्टरभ्यू समथिङ तिनवटाबाट लेखिनु तिनटै ट्रेनिङमा परेको थियो क्या, के भन्नुहुन्छ यसमा? जोडी जमेको हो
जोडी जमेको त हो, दिदी बहिनी हो होइन, दिदी भाइ हो, दिदी भाइ हो, दिदी भाइ हो।
दिदी?
अनि धेरै इन्टरभ्यू पनि धेरै रमाइलो भयो होइन। अनि सबैले मलाई स्कुलमा जिस्काए पनि होइन, मेरो साथीहरूले होइन, टिचर्सहरूले, दाईहरूले, दिदीहरूले, भाइहरूले, बहिनीहरूले, सबैजनाले जिस्काए, सबैजनाले जिस्काए, त्यही नै हो।
सबैले जिस्काए। जस्तो सेड्रिनासँग इन्टरभ्यूमा पनि त्यत्तिकै झगडाहरू पर्ने अलिकति हुन्छ नि, त्यो कमेन्टमा पनि लगभग लगभग सेड्रिनालाई कति धेरैले गाली गर्नुभएको छ। तपाईँले पनि समथिङ कुन क्यानाडा नेपालको इन्टरभ्यूमा जस्तो लाग्छ मलाई, त्यहाँ धेरैले गाली गर्नुभएको छ सेड्रिनाले किन यस्तो एटिट्युड देखाएको भन्नुहुन्छ। कस्तो छ वास्तवमा भन्नुपर्दा जस्तो हुन्छ नि व्यवहारिकमा इन्टरभ्यूमा मान्छे छुट्टै प्रस्तुत भइरहेको हुन्छ, जस्तो फ्यामिलीमा छुट्टै ऊ भइरहेको हुन्छ, अनि रिलभित्र एक्सन कटभित्र छुट्टै भइरहेको हुन्छ। सेड्रिना चाहिँ वास्तवमा भन्नुपर्दा तपाईँलाई कस्तो लाग्छ?
सेड्रिना राम्रो छ होइन, कहिलेकाहीँ फ्रेन्डली होइन, कहिलेकाहीँ झगडालु पनि हुन्छ, अनि कहिलेकाहीँ के के भन्छ, लन्डु के के भन्छ होइन। तर एउटा कुरा चाहिँ मलाई उसको नमन परेको हो,
के मनहरू खुलाइदिनुहोस् आज, जनता जान्न चाहन्छन्, भनिदिनुहोस् के छ त्यो, उसको नेगेटिभ पोइन्ट के छ र पोजिटिभ पोइन्ट के छ?
ऊ पोजिटिभ चाहिँ ऊ धेरै राम्रो छ, एक्टिङमा पनि धेरै फोकस गर्छ होइन, धेरै राम्रो छ। तर एउटा ब्याड थिङ छ होइन, ऊ चाहिँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ लाइट्सम्यानहरूसँग जहिले पनि लाइट्सम्यानहरूसँग झग्रिन्छ क्या होइन, गाली गर्छ, अनि रिसाएर भागिदिन्छ, त्यहीँबाट मुख फुलाएर भागिदिन्छ, त्यही नै हो।
सेड्रिनालाई अर्को उसमा चाहिँ त्यो कुरा सुधार्नुहोस्, अझै धेरै अगाडि बढ्नु छ भन्न चाहनुहुन्छ। ओके, अब 9 नम्बर 5मा एकदमै अविस्मरणीय हुन्छ नि, एकदमै तपाईँलाई रोमान्टिक लागेको छिन हुन्छ नि त्यो सुटिङ गर्दाखेरिको पल, एकदमै रमाइलो पल कुन चाहिँ थियो र एकदमै हुन्छ नि कस्तो सुटिङ यस्तो हुन्छ नि त्यो अलिकति स्याडिङ पल कुन चाहिँ थियो, एकदम दुःखद पल कुन चाहिँ थियो र रमाइलो पल कुन चाहिँ थियो?
रमाइलो पल चाहिँ धेरै थियो,
धेरै एउटा मात्रै भन्नुभएको छ।
एउटा मात्र केकेएफसीको। अनि नराम्रो भने चाहिँ हामी एउटा त्यो सुटिङको लागि हामी गएको थियौँ होइन, त्यहाँ चाहिँ साँप मारेको भन्ने थियो, अनि त्यहाँ धेरै साँप आउँछ भन्ने थियो, त्यहाँ चाहिँ मेरो वर्स्ट थियो, धेरै डराएको थिएँ।
डराउनु भएको थियो त्यो चाहिँ एकदम स्याडिङ पल भनेपछि रोमान्टिक पल चाहिँ केकेएफसीमा चाहिँ के भएर एकदम रमाइलो भयो?
केकेएफसीमा मैले धेरै ग्याप भएको थियो होइन, धेरै ग्याप भएको थियो युनिटहरूबाट होइन। अनि फेरि भेट्न पाएँ होइन। अनि निरुता आन्टीसँग पनि भेट्न पाएँ, दिलीप अङ्कलहरूसँग पनि भेट्न पाएँ होइन। अनि त्यहाँ मैले फ्री के केएफसी खान पाएको थिएँ, त्यही भएर
ए फ्रीमा त्यो रमाइलो। ओके, अब 2देखि 4सम्म आइपुग्दाखेरि 2मा तपाईँलाई एकदमै रुचाइयो, 3मा पनि रुचाइयो, 4मा पनि रुचाइयो, 5 एकदमै नेपालमा सबभन्दा बढी सिक्वेल भएको फिल्म नै 955 हो नै हो। 5 4 समथिङ, 4 पनि कुनै बनिसकेको छैन, 955 चाहिँ विकास आचार्य एकदमै माथि हुनुहुन्छ, एकदमै अब्बल दर्जाको डिरेक्टर, मलाई पनि एकदमै मनपर्छ। र फिल्मको सुटिङको अन्तरालमा एकदमै धेरै रमाइलो पनि भयो, धेरै उ पनि गर्नुभयो। आशा चाहिँ कति गर्नुभएको छ 955ले चाहिँ अनुभवलाई एक लेभल अप पुर्याउने त त्यो छाँटका टेलरै देखाइसकेको छ, आफूले चाहिँ हुन्छ नि एउटा कतिको आशा गर्नुभएको छ फिल्मबाट, के होला कस्तो होला भन्ने कुराहरू?
मेरो आशा चाहिँ धेरै राम्रो छ होइन। आशा मात्र होइन, हुन्छ नै होइन, हुन्छ नै।
हुन्छ नि,
हामीले त्यस्तो हार्डवर्क गरेको छौँ इलामदेखि लिएर होइन, बिर्तामोड पनि गएको छौँ त्यस्तो गर्मीमा होइन, त्यस्तो गर्मीमा हामीले सुटिङ गरेको छौँ, पसिना बहाई बहाई होइन।
बगाइ
अनि त्यसपछि धेरै मेहनत गरेका छौँ होइन। अनि यो स्क्रिप्ट पनि राम्रो छ, स्टोरी पनि राम्रो छ होइन, त्यो स्टोरी प्लेहरू सबै राम्रो छ। अनि मलाई लाग्छ होइन, यो हुन्छ नै, this movie will be great.
एकदमै एक्साइटेड छौँ, म पनि एक्साइटेड छु हेर्नलाई र दर्शक श्रोताहरू त एकदमै धेरै नै एक्साइटेड हुनुहुन्छ। So wish you all the best. अनुभवलाई चाहिँ 955बाट चाहिँ अर्को एक लेभल अपमा पुर्याओस् यही चाहना छ।
MMS Entertainment.